किन झोले शिक्षक भन्यो भने म आफू पनि झोले हो, मेरो सहमत त्यसमा। जाँड खानेलाई के भन्छन्? जडिया। जुवा खेल्नेलाई के भन्छन्? जुवाडे। भात खानेलाई के भन्छन्? भाते। झोला बोक्नेलाई झोले भन्छन्। मान्नुहोस्, शिक्षकहरू झोला नबोकी विद्यालय जाँदैन, त्यसैले उनीहरू झोले हो। प्रश्न यति मात्रै हो, त्यो झोला किन बोक्छन्? किनभने शिक्षकहरू आफ्नो पेसाप्रति यति वफादार छन्, उनीहरूलाई त्यहाँ चाहिने पुस्तक के पढाउनु पर्छ, त्यो पुस्तक बोक्नुपर्ने हुन्छ। पुस्तक कहाँ राख्ने? झोलामा राख्ने। उनीहरूलाई चाहिने पेपर, पेन्सिल, विभिन्न प्रकारका शैक्षिक सामग्री हुन्छन्। बिना शैक्षिक सामग्री, बिना तयारी, बिना नोटबुक, बिना डायरी शिक्षकहरू विद्यालयमा जाँदैनन्। मान्नुहोस्, त्यस कारणले उनीहरू झोला बोक्छन्। झोला बोक्ने मान्छेलाई झोले भन्नु स्वाभाविकै हो। मैले आफूले भन्दाखेरि म पनि झोले हो, सामुदायिक विद्यालयका शिक्षकहरू झोले हुन्। सामुदायिक विद्यालयका शिक्षकले के पढाउँछन् र उनीहरूले राजनीति मात्रै गर्छन् भन्ने किसिमका आरोप पनि यता धेरै जसो हामीले सुन्ने गरेका छौँ, कहिलेकाहीँ फेस पनि गर्छौँ त्यस्ता किसिमका कुराहरू। अब म के मात्रै भन्छु भने नेपालको सन्दर्भमा भन्यो भने टिचरहरूलाई भोटिङ राइट्स छ। त्यो भोटिङ राइट्स भएका उनीहरूले शिक्षकले कुनै न कुनै राजनीतिक विचारहरू बोकेका हुन्छन्। पहिलो कुरा कि शिक्षकहरूलाई नो राइट टु भोट गर्नु पर्यो, भोटिङ राइट्स दिनु भएन, त्यसो भइसकेपछि चुपचाप उनीहरू पनि गुमनाम बस्लान्, एउटा पाटो त्यो। अर्को, शिक्षकहरू भनेको चेतनाका संवाहक हुन्। संवाहक मात्रै होइन, उनीहरू अब परे आउँदाखेरि शिक्षकहरूले समाजमा एउटा चेतना फैलाउँछन्, त्यो स्वाभाविक पनि हुन्छ। तपाईँलाई मैले एउटा सुझाएँ, जस्तो चाहिँ नि 2046 सालको परिवर्तनमा त्यहाँ शिक्षकहरूको हात छैन, त्यहाँ डक्टरहरूको हात छैन, त्यहाँ कलाकारहरूको हात छैन, समाजमा रहेका विभिन्न पेसाकर्मीहरूको हात छैन 46 सालको जनआन्दोलन सफल हुनुको पछाडि। त्यसैले गर्दाखेरि फाइदा हुँदा चाहिँ सबैले वाह वाह गर्ने, धन्यवाद दिने, अनि अलिकति आफूले भने जस्तो भएन भने सबै खालका आरोपहरू लगाउने। कुन चाहिँ शिक्षकले राजनीति गरेर हिँडे त? झन्डा बोकेर कुन चाहिँ शिक्षक झन्डा बोकेर विद्यालयमा गयो? ठिक छ, 24 घन्टा राजनीतिको वकालत गर्नेहरू पेसाले उनीहरू चाहिँ नि पदले शिक्षक भए पनि वास्तवमा म त्यस्तालाई चाहिँ शिक्षक भन्न सक्दिनँ। जति बेला पनि राजनीतिको वकालत गर्नेहरू होइन भने आफ्नो शिक्षण पेसालाई आत्मसात गरेर आफ्नो धर्म पुरा गरेर कहीँ कतै एउटा चाहिँ नि चेतनाको संवाहकको नाताले एउटा चेतना फैलाउनु, कसैलाई सुझाउनु, कुनै एउटा विचार बोक्नुलाई नै लिएर त्यही कुरालाई लिएर झोले भन्नु भने त सरासर गलत नै हो मेरो आफ्नो बुझाइमा। अब अहिलेका चाहिँ नि झनै यङ जेनेरेसन जो अहिले पछिल्ला दिनहरूमा शिक्षण पेसामा प्रवेश गरेका छन्, अब मलाई लाग्छ कतिपय शिक्षक साथीहरूलाई त अब त्यो राजनीतिक पार्टीप्रति कुनै वास्ता पनि छैन, केही पनि छैन, उनीहरू त्यो नामै सुन्न चाहँदैनन्। अनि त्यस्ता शिक्षकलाई पनि तिमीहरू राजनीतिका झोले हो भनेर भनिरहँदा उहाँहरूको आत्मबल घट्छ कि बढ्छ होला?